नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुहरूमाथि छलफल गर्ने साझा कार्यक्रम शैक्षिक खुल्दुलीमा यहाँहरूमाझ अर्को नयाँ एपिसोड लिएर आएका छौँ। आज हामी शिक्षा क्षेत्रका विविध विषयहरूमाथि छलफल गर्नको लागि हिमालयन स्कुल कलेजका सिइओ तथा हिसान काठमाडौँ जिल्ला अध्यक्ष नरेन्द्र बहादुर अधिकारीसँग हामी अन्तरङ्ग छलफल गर्नेछौँ। स्वागत छ सर हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न तह र तब्कामा रहेर काम गर्दै आउनुभएको छ र तपाईँ एउटा हिमालयन कलेजको नेतृत्वदायक स्थानमा पनि हुनुहुन्छ र हिमालयन कलेजकै कुरा गर्दा त्यहाँको शैक्षिक सँगसँगै अरू व्यवहारिक पक्षहरूकोसम्म विद्यार्थीको विकास गर्नको लागि कस्तो शैक्षिक वातावरण सिर्जना गर्नुभएको छ?
धन्यवाद। यो ठ्याक्कै भन्दाखेरि यो शिक्षा सँगसँगै हामी हिमालय स्कुल कलेजलाई एउटा यस्तो थलो हो जुन थलो जहाँ मन्टेसरीदेखि मास्टरसम्म पढाइ सञ्चालन भइरहेका छन् र यहाँ शिक्षाका विभिन्न किसिमका कार्यक्रमहरू, विद्यार्थीहरूलाई कसरी गरिखाने शिक्षा दिने, विद्यार्थीहरूले रिजल्ट मात्रै दिएर, उसलाई डिस्टिङसन मात्रै दिएर, उसलाई ए ग्रेड मात्रै दिएर, सर्टिफिकेटले मात्रै अब चाहिँ विद्यार्थी बाँच्न सक्दैनन्। त्यसकारण विद्यार्थी बाँच्नको लागि उसले चाहिँ केही न केही नयाँ कुरा सिक्नुपर्छ, चाहे त्यो आइटीको कुरा होस्, चाहे त्यो एग्रिकल्चरको कुरा होस्, चाहे त्यो कुनै फार्मिङको कुरा होस्, चाहे त्यो उसले इलेक्ट्रिसियनको कुरा होस्, चाहे उसले गर्न सक्ने उसको इन्ट्रेस्टभित्र के छ त्यही अनुसारको विद्यार्थीहरूलाई चाहिँ आउटपुट दिनलाई, रिजल्ट दिनलाई हामीले विभिन्न खालका व्यावहारिक शिक्षाहरूलाई वा प्र्याक्टिकल एजुकेसनलाई प्र्याक्टिस गर्दै आइरहेका छौँ।
भनेको मतलब तपाईँ चाहिँ ठ्याक्कै अब बुकको मात्रै नलेज दिनु हुँदैन होइन, त्यहाँ चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा चाहिँ बढी ध्यान दिनुभएको छ।
हजुर, एकदम, बस बस,
भनेको मतलब जस्तै अब हामी शैक्षिक कुरा गर्दा त्यही बुकको मात्रै दियौँ भने त उयो पुरै कम्प्युटरले त्यहाँभन्दा बढी कुरा गरिदिन्छ त्यहाँभन्दा होइन, त्यो भएर बाहिरी कुराहरूको नलेजमा बढी प्रायोरिटी दिनुभएको छ होइन।
एकदमै बढी हामी एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई चाहिँ ध्यान दिइरहेछौँ, जहाँ कि बच्चाले अहिले हिजोको पढाइ कस्तो थियो, एउटा बच्चा स्कुल जाँदाखेरि कमसेकम पनि 15 केजीको ब्याग बोकेर सानो नर्सरी पढ्ने बच्चा वा वान क्लास पढ्ने बच्चा 15-10 केजीको ब्याग बोकेर 11वटा बुक हालेर क्लासमा ठस ठस गरेर बोक्नुपर्ने स्थितिमा अब चाहिँ त्यस्तो स्थितिमा चाहिँ विद्यार्थीले पढ्नु हुँदैन। हामी त्यसलाई चाहिँ एकदम एकदम नयाँ तरिकाले विद्यार्थीहरूले के पढ्ने हो त, उसले घरमा उसलाई बुक पठाउनु पर्ने आवश्यकता किन, उसले घरको टाइम चाहिँ घरको टाइममा त कमसेकम पनि घरमा अलिकति खेल्न सकोस्, अलिकति प्यारेन्ट्ससँग रमाउन सकोस्, प्यारेन्ट्सको उसले आमा बाउ वा दाजुभाइ दिदीबहिनी छरछिमेकको समाजको एउटा माया पाउन सकोस्, माया साट्न सकोस्, त्यो खालको इन्भाइरोमेन्ट चाहिँ घरमा बनाउनुपर्छ। र पढ्ने कुरा जुन स्कुलमा पढिन्छ त्यो गरेको कुरालाई चाहिँ सभ्य र एकदम भव्यसँग उसले चाहिँ सिक्ने सिकाउने कुराहरूमा अगाडि बढ्नुपर्छ।
यसमा
त्यसैले अलिकति हामी चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिकलमा बढी दिन्छौँ। जस्तो हाम्रो मन्टेसरी पढ्ने बच्चा, सपोज वान क्लास पढ्ने बच्चा, हामी उसलाई चाहिँ अहिले मेथोलोजी नै चेन्ज गरेका छौँ, मेथड नै चेन्ज गरेका छौँ। उनीहरूले के पढ्ने भन्ने कुरा उनीहरूलाई हामी पहिले नै प्रिपेयर गराउँछौँ। अहिले के बनाउने त, उनीहरूलाई काट्ने कटाउने सिकाउने होइन, आज जस्तो आज सन्डे के हुन्छ भन्ने कुरा हामी पहिले प्रिपेयर गराउँछौँ होइन। जस्तो वैशाख महिनामा के हुन्छ एक्टिभिटिजहरू, कस्तो खालको फेस्टिभलहरू हुन्छ, जेठमा के हुन्छ, असाढमा के हुन्छ, साउनमा के हुन्छ, यस्तै र कुन कलरले कुन कलरको इफेक्ट के हुन्छ भन्ने कुरा मन्टेसरीको बच्चाहरूलाई हामी त्यसरी सिकाउँछौँ र रिदमबाट सिकाउँछौँ, म्युजिकको तरिकाबाट सिकाउँछौँ, कतिपय खेलाएर सिकाउँछौँ, कतिपय नचाएर सिकाउँछौँ, कतिपय हँसाएर सिकाउँछौँ। यो खालको मेथोलोजीमा चाहिँ हामी अलिक प्र्याक्टिस गरिरहेका छौँ। अहिले
भनेपछि टोटल्ली फरक तरिकाले शिक्षा नीति लाँदै हुनुहुन्छ।
अलिकति फरकै छौँ हामी, फरकै छौँ।
भनेको मतलब जस्तै बाहिरतिरको सरले भन्नुभयो, जस्तै बाहिरतिरको प्र्याक्टिसमा चाहिँ 10% मात्रै होमवर्क दिन्छ अरे, 90% चाहिँ क्लास वर्क गराइन्छ भन्छन् तल्लो लेभलमा, र माथिपट्टि गएपछि तपाईँको 30% होमवर्क 70% क्लास वर्क गराइन्छ भन्छन् होइन। तर हाम्रोमा चाहिँ ठ्याक्कै उल्टो छ भन्छन् कि धेरै अलमोस्ट स्कुल कलेजहरूमा हेऱ्यो भने हामी ठ्याक्कै उल्टो देख्छौँ होइन।
हाम्रो कस्तो छ भने यो हामीले हिजो पढेर आयौँ नि, हामीले जुन शिक्षा पढेर आयौँ, जुन किसिमले हामीले सिकेर आयौँ, त्यही कुरा हामीले पनि पढाउन खोजेर अब चाहिँ हुँदैन।
हजुर।
हामीले जसरी पढाएका थियौँ त्यसरी पढाउन सकेनौँ, त्यसरी सिकाउन खोज्यौँ भने त्यो चाहिँ फेरि पुरानो शिक्षा हुन्छ। त्यसले गर्दा विदेशमा जे कुरा गरिन्छ त्यसको ठ्याक्कै कपी चाहिँ होइन, ठ्याक्कै त्यसको नक्कल होइन, तर पनि त्यसलाई चाहिँ सिकाउने पद्धतिमा चाहिँ चेन्ज गरेनौँ भने अब हाम्रो शिक्षा हामीले भनेको जस्तो र राज्यले सोचेको जस्तो, सरकारले लिएको नीतिहरू जस्तो चाहिँ त्यो चाहिँ हुँदैन। हामीले फरक तरिकाले, फरक मेथोलोजीलाई, फरक पेडागोजीमा हामी चाहिँ जानुपर्छ।
त्यो त भन्दै गर्दा फेरि प्यारेन्ट्सहरूको कुरो, फेरि बच्चाहरूले चाहिँ चाँडै चाँडै एकाडेमिक जानोस्, धेरै पढेको सुन्न पाइयोस् भन्ने हुन्छ, तर स्कुलले फेरि अर्कै फर्मेटमा एक्स्ट्रा करिकुलम एक्टिभिटिजतिर लयो होइन, उनलाई नैतिक सामाजिक मेलमिलापका कुराहरू सिकाउन थाल्यो भने त फेरि अरूमा यस्तो भइसक्यो हाम्रो बच्चा भएन भन्ने पनि आउला।
होइन, त्यो छ एकाधा, त्यो हामीलाई समस्या पर्छ, हामीसँग त्यो खालको समस्या आउँछ। प्यारेन्ट्सहरूले आज मेरो बच्चाले होमवर्क नदिएर पठाउनु भएछ भनेर आज होमवर्क पठाएन, भोलि प्यारेन्ट्स चाहिँ बिहान आइपुग्नुहुन्छ बच्चा छोड्ने बेलामा, सबभन्दा पहिला चाहिँ तपाईँले होमवर्क किन दिनु भएन, किन यस्तो गर्नुभयो, यो कारण के हो त, तपाईँले किन गर्नु भएन यस्तो भन्न प्यारेन्ट्सहरू हामीसँग एउटा खालको आउनुहुन्छ। तर पनि हामी प्यारेन्ट्सलाई नै पहिल्यै भनिसकेका छौँ, प्यारेन्ट्सलाई हामी ओरिएन्टेसन गराइसकेका हुन्छौँ, तपाईँको बच्चाले अहिले वर्षभरि पढ्ने चिज चाहिँ यो हो है, तपाईँको बच्चालाई वर्षभरि खेलाइने कुराहरू यो हुन् है, यसरी चाहिँ हामी गराउँछौँ है, तपाईँहरू चाहिँ नआत्तिनुहोस्, तपाईँको बच्चाले के चाहेको छ, तपाईँको बच्चाको इन्ट्रेस्ट के छ, त्यो इन्ट्रेस्ट पहिला बुझ्नु पऱ्यो, त्यही अनुसार तपाईँले पढाउनु भयो, त्यही अनुसारले तपाईँले सिकाउनु भएन त्यो बच्चा राम्रो बन्ने हो, त्यही फिल्डमा जान्छ। तपाईँको बच्चाले बास्केटबल खेल्न इन्ट्रेस्ट गर्छ वा म्युजिकमा इन्ट्रेस्ट गर्छ, त्यो बच्चालाई बास्केटबल खेल्ने बच्चालाई लगेर अर्को भलिबलमा हालिदियो, त्यसलाई लगेर अर्कोमा हालिदियो भने त त्यसले चाहिँ त्यसको त विकास हुँदैन। नेपालमा भएको कुनै कुरा के हो भने बच्चा प्यारेन्ट्सले चाहिँ सोच्ने मेरो बच्चा डक्टरै बनोस्, मेरो छोरा इन्जिनियरै बनोस् वा छोरी मेरो म्यानेजरै बनोस् वा यस्तो होस् भन्ने खालको प्यारेन्ट्सको एउटा इन्ट्रेस्ट हुन्छ। तर त्यो खालको इन्ट्रेस्ट नबुझेर उसलाई चाहिँ त्यही खालको इन्ट्रेस्ट अनुसार चाहिँ पढाउन नदिएर उसलाई चाहिँ अलिक खत्रै बनोस्, राम्रो गरोस् है भन्ने खालको प्यारेन्ट्सको एउटा सोचाइ भएको हुन्छ।
त्यो सोचाइ जस्तै भनौँ न, जस्तै एउटा माछालाई चाहिँ रुख किन चढेन भनेर चाहिँ पेलिन्छ, तर ऊ पौडीमा सक्षम छ भन्ने कुरो भनेर चाहिँ त्यो हेरिँदैन भन्छ होइन।
ऊ पौडीमा सक्षम छ होइन, हो, एकदम एकदम सही हो।
अहिले त्यो कुरा आइरहेछ।
त्यो विधामा हामी चाहिँ कमजोर नै देखिएको अवस्था थियो।
जस्तै हामी पनि त्यहाँ पढाउने शिक्षक, त्यहाँ जुन एडमिनिस्ट्रेसन रूपमा हेरेका छौँ, हामीले पनि त्यो क्याटेगोरी बच्चाको छुट्याउन सकेनौँ कि होइन, त्यो भएर उसलाई सही दिशा दिन सकेनौँ कि, त्यो पनि एउटा कमजोरीको पाटो रह्यो होला होइन।
कमजोरीको बाटो छ, हामीसँग छ त्यस्ता खालका। हिजो भने नि मैले, शिक्षाका धेरै खालका परिवर्तनको जरुरी चाहिँ अहिले देखिएको कारण नै यही हो। शिक्षामा हामीले हिजो कसरी पढ्यौँ र हिजो पढाउने टिचरले कसरी पढाउनु भयो र त्यो अनुसार पढाउनेको लेभल त्यो टिचरलाई त्यही खालको शिक्षा भएन कि उसले पनि पढाउने टिचरले पनि त्यही खालको उसलाई ओरिएन्टेसन चाहियो होइन, उसलाई त्यही खालको उसलाई ट्रेनिङहरू चाहियो होइन, त्यसलाई आफूलाई अपग्रेड गर्नु पऱ्यो।
ओरिएन्टेसन
अहिले त तपाईँले एक गुगलमा एउटा शब्द, एउटा वर्ड के तपाईँ औषधि सपोज तपाईँलाई ज्वरो आएको छ, प्यारासिटामोल खानु पऱ्यो भने पनि त्यसको कम्पोजिसन त्यसको के हो त भनेर गुगलमा खोजेर मान्छेले औषधि खाने बेला आइरहेको छ।
एक फिङ्गर टचका भएर उसले निकालिदिन्छ।
फिङ्गर भरमा चाहिँ अहिले चाहिँ संसार चलेको अवस्थामा चाहिँ हिजोको पद्धतिले चाहिँ अब चल्दैन, त्यसलाई चाहिँ सुधार गर्नु चाहिँ जरुरी छ।
त्यही त, अब भन्यो भने शिक्षकहरू पनि तपाईँको के भन्नुहुन्छ भने जुन म्यानेजमेन्ट क्लास सञ्चालकहरूलाई पनि आफ्ना गाह्रो त होला, तर उहाँ के भन्नुहुन्छ भने उनीहरूलाई मोटिभेसन हुने ठाउँ छैन, टिचर ट्रेनिङहरू प्रोभाइड गरिँदैन होइन। एउटा चाहिँ बजारमा देखिएको कुनै बुकका भरमा चाहिँ उसले पुरै टिचिङ गर्नुपर्छ होइन, एक्स्ट्रा के आइरहेछ कस्तो छ यो छैन, त्यसले पनि शिक्षण विधि राम्रो सुधार गर्न सकिएन भन्ने कुरा पनि आइरहन्छ। त्यो एउटा पाटो भयो। एउटा तपाईँको विचारमा एउटा विद्यार्थी +2 पास गरेर निस्कँदै गर्दा एकाडेमिक क्वालिफिकेसन सँगसँगै कस्ता कस्ता सिपहरू लिएर निस्किनुपर्छ जस्तो लाग्छ?
मैले यो कुरालाई अघि नै पनि अलिकति राखिसकेको छु। जब +2 पढ्दै गर्दा, जब बच्चा +2 पढ्दै गर्दा वा 10 क्लास इक्जाम दिएर जो बच्चा बस्छ, एसईको इक्जाम दिन साहित्य ऊ बस्छ, त्यति बेला नै उसले एउटा इमेज कोरिसकेको हुन्छ होइन। उसले म अब के बन्ने, म अब कस्तो शिक्षा लिने, म अब कस्तो कलेजमा पढ्ने, कहाँ पढ्दाखेरि राम्रो हुन्छ भन्ने खालको उसको एउटा इमेज चाहिँ कोरिसकेको हुन्छ, उसको एउटा बनाइसकेको हुन्छ। त्यो बन्न साथै हामीले त्यति बेला नै त्यो बच्चालाई एउटा इमेजको अनुसार चाहिँ उसलाई चाहिँ प्रपर गाइडलाइन होइन, उसलाई प्रपर काउन्सिलिङ, उसलाई प्रपर सजेसन हामीले टाइममा दिन सकेनौँ भने त्यो बच्चा ट्र्याक चेन्ज हुनसक्छ। त्यसैले त्यो इमेजलाई चाहिँ हामीले सही ठाउँमा सही दिशामा लगाउने चाहिँ एउटा चाहिँ काउन्सिलिङको भूमिका, उसलाई चाहिँ काउन्सिलिङ गरेर सही यस्तो यस्तो हुनुपर्छ है बाबु भनेर हामीले चाहिँ त्यसलाई तिमी यसरी जानुपर्छ है भन्ने खालको हामीले चाहिँ एउटा बताउन सक्नुपर्छ। त्यसपछि जब पढेपछि त सबै पास हुन्छ, होइन। रिजल्ट त पक्कै अहिले त फेल गराउने नीति नै छैन नि, होइन, नीति नै छैन।
नीति नै छैन।
सबै बच्चालाई चाहिँ पास हुनुपर्छ, फेल चाहिँ हुनु हुँदैन। सबैले चाहिँ यो ल्याउनु सक्नेले राम्रो ग्रेड ल्याउँछ, नसक्नेले पनि ई भयो भने त ई आएको विद्यार्थी त अहिले एसईमा ई आएको छ, अरू विषय पास गरेको छ, कुनै एउटा विषयमा म्याथमा ई आयो भने पनि त्यो त फेल हो नि, तर उसले पढ्न पाउने अवस्था छ, कुनै अर्को सब्जेक्ट पढ्न पाउँछ, चाहे त्यो टेक्निकल होस्, चाहे भोकेसनल सब्जेक्ट होस्, चाहे त्यो एजुकेसनकै कुनै सब्जेक्ट हुन्, होइन, त्यस्तो सब्जेक्ट पढ्न पाउँछ।
अर्को सब्जेक्ट पढ्न पायो। हजुर।
त्यो पढ्यो भने उसको डिग्री त बढ्यो नि, पढ्यो, तर सर्टिफिकेट चाहिँ आयो, ठ्याक्कै आउँदाखेरि उसको सर्टिफिकेट आयो, होइन, उसले पास गर्यो, तर त्यसले गरेको पासको कुनै अर्थ राखेन नि।
हजुर।
उसले त सर्टिफिकेट ल्याएर त केही काम छैन, अहिले त सर्टिफिकेट ल्यायो नि। त्यही भएर जाने बेलामा वा सिकाउने बेला वा पढाउने बेलामा कमसेकम गरिखाने हुनुपर्छ भन्ने हुनुपर्छ, बाँच्न सक्ने हुनुपर्छ भनेर अहिले चाहिँ एजुकेसनलाई चाहिँ कमसेकम टेक्निकल, भोकेसनल, होइन, अब र त्यही अनुसारको प्र्याक्टिकल त्यो गरिखाने शिक्षा दिनलाई चाहिँ उसलाई चाहिँ केही न केही बनोस्, कमसेकम पनि 12 क्लास कमसेकम एउटा राम्रो स्पोर्ट्सम्यान होस्, खेल्न सक्ने मान्छे हुन सकोस्, दौड्न सक्ने हुन सकोस्, वा केही नभए पनि कमसेकम उसले पकाएर खान सक्ने होस्, होइन, चिया पकाएर खाने।
गरी खाने शिक्षा चाहिँ।
यहाँ त अहिले त 12 क्लास पास गरेको बच्चालाई पनि तपाईँ राम्रोसँग चिया पकाउँदाखेरि के के चाहिन्छ बाबु भन त जुरुको उठेर भन्यो भने उसले टलटुल गर्छ, यताउता हेर्छ, उसले चाहिँ ठ्याक्कै आफ्नो आमालाई सम्झेला, होइन, वा दिदीलाई सम्झेला, दिदीले बनाएर चिया खुवाउनुहुन्थ्यो, मलाई चाहिँ यो ठ्याक्कै आइडिया भएन, पकाएको चिया चाहिँ खान सक्छु भन्ने अहिलेको सिप छ बच्चामा। तर
त्यही आयो। जस्तै भनौँ न, अब धान कहाँ फल्छ, चामल कहाँ आउँछ, त्यो बजारमा फल्छ, त्यहीँबाट आउँछ भन्ने जस्तो सिस्टममा गइसक्यो, जुन चाहिँ रियल फिल्डमा चाहिँ उनीहरूलाई लगिया छैन।
बजारमा फल्छ, हो, लगिएको छैन। यहाँ चाहिँ अप्ठ्यारो यही हो, हामीले जहाँ जुन ठाउँमा चाहिँ हिट गर्नुपर्ने हो नि त्यो हिट गर्ने ठाउँमा चाहिँ हामी अझै पनि पुग्न सकेका छैनौँ, होइन।
हजुर।
त्यसलाई चाहिँ हामीलाई अब जस्तो अहिले राज्यले एउटा खालको पोलिसी 9 क्लासदेखि नै कमसेकम पनि टेक्निकल एजुकेसन सुरु गर्नुपर्छ, अब उसले चाहिँ उसको इन्ट्रेस्ट अनुसार पढाइ हुनुपर्छ र यो यो खालको हुनुपर्छ है भन्ने खालको एउटा शिक्षा नीति चाहिँ सुरु भएको छ र अहिले पनि त्यो चाहिँ व्यवहारमा आइपुगेको छैन। र यदि चाहिँ उसले त्यो खालको शिक्षा चाहिँ त्यहाँबाट नै 9 क्लास पढ्दाखेरि नै उसले चाहिँ सोचेर उसले चाहिँ त्यहाँ खालको चान्स पायो, त्यो खालको अपर्च्युनिटी भयो भने उसले त्यही अनुसारको ग्रोथ गर्न सक्छ, होइन। र उसले चाहिँ जे पढ्छ त्यो पढेको कुरा त्यो प्र्याक्टिकल हुनु पऱ्यो क्या, होइन। थ्योरी पढेर थ्योरी मात्रै गरेर मैले पढेको थ्योरी माल्थसको थ्योरी सम्झेँ भनेर मैले ठ्याक्कै खरर थ्योरी सम्झेँ भने त्यो थ्योरी चाहिँ कहाँ एप्लिकेसन, त्यसलाई एप्लिकेबल कहाँ हुने त भन्ने कुरा त्यो चाहिँ छैन क्या, होइन। भएको कुरा कुनै छ, म्याथमेटिक्समा फर्मुला घटिन्छ, कण्ठ गरिन्छ, तर फर्मुलालाई चाहिँ कसरी त्यसलाई चाहिँ फर्मुला बन्यो भन्ने कुरामा त छैन नि त्यो, होइन।
छैन, त्यो यावत कुरामा छैन सर। जस्तै म्याथकै कुरा आयो, अरू पनि आयो, जुन अरूले निकालेका वर्षौँ पुराना थ्योरीहरू हामी रटाउँछौँ र इक्जाममा हुबहु त्यही सोध्छ।
हुबहु त्यही सोध्छ,
अनि भनेको मतलब त्यसको न त युनिभर्सिटीहरूले अथवा हाम्रो क्वेसन कलेक्सन गर्नेहरूले चाहिँ त्यसलाई एप्लिकेसन पार्ट सोध्छन् र फोकस गर्छन्, होइन? यो त स्पष्ट देखिन्छ, यसले पनि समस्या होला। अब म्याथमा पनि ती फर्मुलाहरू रटिरहनु भन्दा नि अब त्यसको एप्लिकेसन भन्दा नि त्यही फर्मुलामै रटाएर क्वेसन सोधिन्छ, यसले पनि त्यो अवस्था त अवश्य सिर्जना गरेको छ, होइन?
पक्कै पनि, पक्कै पनि।
हामीले एप्लिकेबलतिर जान सकेका छैनौँ। अर्को कुरो हामी यस्तै केसमा आए फेरि अब टेक्नोलोजीको कुरा आउँछ, हामी आइसिटीको कुराहरू आउँछौँ। एउटा त प्यारेन्ट्सहरू पनि पुरानो ब्याकग्राउन्ड आउनुभएको भएर त्यसमा चाहिँ केही गुणहरू प्यारेन्ट्समा पनि होला र स्कुल म्यानेजमेन्ट सिस्टमले पनि त्यो गरे होला। बच्चाहरूले जस्तै मोबाइल चलाए, ल्यापटप चलाए भनेदेखि स्कुलले होस्, कलेजले होस् अथवा घरमा प्यारेन्ट्सले होस्, त्यसलाई चाहिँ ठुलै अपराध गरे जसरी खोसिन्छ, उसलाई छुट्टै राखिन्छ। यसले गर्दा त हामी चाहिँ समाज चाहिँ आइसिटीतिर गइसक्यो, विश्व चाहिँ पुरै आइसिटीमय भइहाल्यो, एजुकेसन पनि अब बियोन्ड the book भन्ने आइसक्यो जमाना, अब बुकको आवश्यक छैन, बुक किन चाहियो भन्ने अवस्थामा हामी तीबाट अलग गराएर जुन एजुकेसन सिस्टम अगाडि बढाउँदैछौँ, यसले चाहिँ कस्तो इफेक्ट पार्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, अब कस्तो छ भने नेपालमा भर्खर भर्खर एउटा आइटीमा प्रवेश गरेको छ राज्य नै भनेको होल नेपालमा जनसङ्ख्याभन्दा बढी मोबाइल बोक्ने व्यक्तिको सङ्ख्या चाहिँ अहिले बढी छ।
हजुर। हजुर।
जति सिम कार्ड बाँडिन्छ त्यो जनसङ्ख्याभन्दा बढी सिम कार्ड बाँडिने अवस्थामा अहिले आएको छ। तर कुरो के रह्यो भने अहिले संसार चाहिँ आइसिटीको जुन जमाना आइटीलाई फेस गरेको र उसले संसारकै हामीले चाहिँ अहिले म यहाँबाट अहिले ठ्याक्क अब म भक्तपुर जान्छु, कुनै कुनामा जान्छु भनेपछि अहिले चाहिँ म्यापमा गुगल म्यापबाट हेरेर मेरो फलानुको घर कहाँनिर, फलानुको कोठा कहाँनिर भनेर ठ्याक्कै हेरेर त्यो देखाएर त राइट 15 मिटर अगाडि चाहिँ तँ यहाँ पुग्छस्, 15 मिटर चाहिँ लेफ्ट लाग, 15 मिटर राइट लाग भन्ने डिरेक्सन चाहिँ दिने टाइम अहिले आएको छ, यो समय छ।
हजुर। आइसकेको छ।
यो अवस्थामा चाहिँ विद्यार्थीले मोबाइल बोक्नु हुँदैन, विद्यार्थीले चाहिँ ल्यापटप लिनु हुँदैन भने अहिले ल्यापटप लिनुपर्छ, तर कहाँ के अप्ठ्यारो हो भने मोबाइलको कहाँ अप्ठ्यारो हो भने विकृति चाहिँ छ होइन। हामीले जे सिकेका छौँ सोसल मिडिया चाहिँ विकृति छ, जे सिकेका छौँ त्यो चाहिँ एप्लिकेबल भएको छैन।
सोसल मिडियाहरू चाहिँ
जस हामीले क्लासमा हामी कम्प्युटर पढाउँछौँ, क्लासमा तिमीहरूले मोबाइल छ भने गुगल डाउनलोड गरेर फलाना फलाना चिज चाहिँ यहाँ छ, यो प्रिन्सिपललाई डाउनलोड गर वा यो यहाँलाई डाउनलोड गरेर हेर भन्यो भने डाउनलोड गरेर अर्को डाउनलोड गरिदिन्छ होइन।
होइन, त्यसमा चाहिँ तपाईँको अर्को फेरि त्यसमा तपाईँको त्यहाँ जुन सिस्टममा नेट चलाइन्छ, वाइफाई हामी कुनबाट चलाउँछौँ, त्यसमा ती सोसल मिडियाहरू बन्द गरेर अरू एप्लिकेबल मिडियाहरू मात्रै चलाउन पनि सकिन्छ नि त।
होइन, त्यो पनि सकिन्छ, त्यो पनि दिने, त्यो पनि सोल्युसन निकालिन्छ।
त्यसबाट नि सोलुसन त निकाल्न सकिन्छ।
तर त्यही हो, यसलाई चाहिँ सञ्जालले यसलाई विकृतिमा फसाइदिएको मात्रै हो। यसलाई चाहिँ कन्ट्रोल गर्ने वा यसलाई मेकानिजम चाहिँ आवश्यकता छ।
हजुर, कन्ट्रोल मेकानिजमको अवश्य छ।
यो मेकानिजम भयो भने यो एसेन्सियल हो, यो पढाइको पाठ्यक्रम नै हो, यो होइन, यो करिकुलममै राखेर यसलाई चाहिँ यसरी जान सकिन्छ भन्यो भने एकदम पर्फेक्ट हो।
हजुर हजुर, त्यही त। फेरि तपाईँको अब कलेजले त ब्यान गर्छ, त्यो कलेजको गेटमा पुस्तक पसलहरूमा देख्यो भने मोबाइलको लाइन हुन्छ नि।
मोबाइलका लाइन हुन्छ होइन,
त्यो सिचुएसन त राम्रो होइन नि त, त्यसले झन् नकारात्मक असर पार्ला होइन, त्यस्तो कुरो पनि छ।
हो।
अब अर्को भन्नुपर्दा जस्तै तुलनात्मक रूपमा ठ्याक्कै भन्नुपर्दा तपाईँको जुन नेतृत्व गरिरहेको संस्था छ त्यसको एकाडेमिक जुन नेतृत्व त्यसमा जुन एउटा लाइनमा लानुभएको छ त्यो र अन्य संस्थाभन्दा के मानेमा फरक छ भनेर भन्नुहुन्छ? एक्चुअल भन्दाखेरि हामी कसरी भन्न सक्छौँ?
मेरो एकाडेमिक संस्था भन्नाले हामीले जुन मैले Himalaya school, Himalaya college मैले यसैलाई नै नेतृत्व गरिरहेको छु।
Himalaya school college, त्यसैको कुरा गरेको। हजुर।
यो ठ्याक्कै अरूभन्दा ठ्याक्कै फरक हातखुट्टा नाक कान घाँटी मान्छे हो यो।
होइन होइन, त्यसमा चाहिँ तपाईँ एजुकेसन सिस्टममा कुन फरक गर्नुभएको छ?
होइन, सिस्टममा भने मैले यसलाई सिस्टम भन्नाले पनि हामीले जे सिलेबस छ त्यही पढाउने हो, तर हामी अलिक मेथोलोजी चाहिँ फरक गरिरहेछौँ।
पढाउने हो, तर मेथोडोलोजी फरक हुनसक्छ।
हामीले मैले भने नि हाम्रो सानो मन्टेसरी नर्सरी पढ्ने बच्चाले चाहिँ उसले आफूले के गर्नुपर्छ भन्ने कुरा उसले हामीले गीत गाएर उसलाई मैनाको नाम कण्ठ गराउँछौँ सपोज होइन, हामीले उसलाई चाहिँ नचाहेर उसलाई चाहिँ हामीले अर्को बार उ गराउँछौँ होइन।
हजुर
उसले चाहिँ त्यो उसले आफ्नो आजको मेरो सोसाइटीमा कसरी हामी बस्नुपर्छ भन्ने कुरा चाहिँ हामी प्र्याक्टिकलबाट नै सिकाउँछौँ क्या। उनीहरूलाई हामीले पहिला प्र्याक्टिकल गराउँछौँ, त्यसपछि आएर त्यो प्र्याक्टिकल गराइसकेपछि त्यसको डेमो देखाउँछौँ।
हजुर।
त्यो डेमो चाहिँ हामी प्यारेन्ट्सलाई पनि फरवर्ड गर्छौँ, तपाईँको बच्चाले आज यो यो गरेको छ स्कुलमा, राम्रो काम चाहिँ यो छ, तपाईँ हेर्नुहोस्, करेक्सन केही छ भने हामीलाई दिनुहोस् फिडब्याक, तपाईँको सोसाइटीमा तपाईँको घरमा यो कुरा मिल्छ कि मिल्दैन होइन।
तपाईँको आइसिटीबाट नि युज गर्न सकियो अब त। अब तपाईँको चाहिँ प्यारेन्ट्सलाई चाहिँ हजुर
आइसिटीबाट नै हो। अब हामी प्यारेन्ट्सलाई हामीले ग्रुप बनाइदिएका छौँ, भाइबर ग्रुप बनाइदिएका छौँ, अनि अन्य एप्सहरू हाम्रो एप्स छ, स्कुल एप्स छ, त्यो एप्समा हामीले कनेक्ट गराइदिएका छौँ।
हजुर।
त्यो कनेक्ट अनुसार चाहिँ उहाँहरू चाहिँ त्यसैमा अगाडि बढ्नुहुन्छ, त्यसलाई हेर्नुहुन्छ र केही छ भने उहाँहरूले सक्नुहुन्छ, हेर्न त सक्नुहुन्छ, रिप्लाई गर्नुहुन्छ सक्नेले, जसले जान्नु भएको छ होइन, रिप्लाई गर्नुहुन्छ, जसले जान्नुहुन्न हेरेर आएर मुखले भए पनि भोलिपल्ट भन्नुहुन्छ ल है यस्तो भएको छ, राम्रो भएको छ वा नराम्रो भएको छ, यो कुरा मलाई मन परेको छ, यो परेको छैन भन्ने कुरा हाम्रो छ।
हेर्न सक्नुहुन्छ। रिप्लाई गर्नुहुन्छ त्यसमा। हजुर हजुर
र ठ्याक्कै भन्दाखेरि हामी अलिकति व्यावहारिक हो कि भन्ने खालको हामीले विशेष सोच बनाइरहेछौँ। विद्यार्थी हाम्रोमा पढ्दाखेरि वा हिमालयमा पढ्दाखेरि चाहे जुनसुकै होस्, चाहे स्कुल लेभल होस्, चाहे ब्याचलर्स लेभल होस्, चाहे मास्टर्स लेभल होस्, त्यहाँ पढेको विद्यार्थी कमसेकम पनि अलिकति बाहिर अरूभन्दा फरक हुनुपर्छ।
हजुर
इन्टरभ्यू जाँदाखेरि फेस गर्ने उसको शक्ति अलिकति राम्रो हुनुपर्छ, कहीँ गएर बोल्ने कलामा चाहिँ ऊ चाहिँ पर्फेक्ट हुनुपर्छ।
हजुर
उसले जे कुरा सिकेको छ, सिकाएको कुरालाई चाहिँ उसले एकदम खुलस्त रूपले चाहिँ म चाहिँ यो कुरामा चाहिँ दक्ष छु है भन्ने खालको चाहिँ उसले चाहिँ आफ्नो उसले राख्न सक्ने चाहिँ हामी अलिकति फरक चाहिँ बनाउँछौँ।
हजुर हजुर।
त्यो कलेज लेभलमा पनि, स्कुल लेभलमा पनि र चाहे त्यो मास्टर्स लेभलमा पनि त्यो खालको चाहिँ हामीले अलिकति प्रवृत्तिलाई चाहिँ चेन्ज गरेका छौँ।
मतलब दमनात्मक एजुकेसन चाहिँ छैन तपाईँकोमा, डिसिप्लिनको नाममा चाहिँ दमन गराएर होइन
म छैन, होइन, डिसिप्लिनको नाममा दमन गराउने भनेको त त्यो फेरि अर्को पार्ट हो फेरि होइन, अर्को
होइन हुन्छ नि। जस्तै राजधानीका धेरै कलेजहरूमा हेऱ्यो भने तपाईँ चाहिँ दुई चारजना डिसिप्लिन इन्चार्जका रूपमा चाहिँ तपाईँको
डिसिप्लिन इन्चार्ज राख्ने, डिसिप्लिन इन्चार्ज राख्ने, विद्यार्थीहरूलाई ल्याउने, बाउन्सरहरू राख्ने होइन, छ यहाँ धेरै कलेजहरू पनि छन् र कतिपय ठाउँमा डिसिप्लिन चाहिन्छ पनि फेरि होइन, डिसिप्लिन पनि चाहिन्छ।
बाउन्सरहरू ल्याएर राखेर त्यस्तो कुरा हुन्छ। हजुर, डिसिप्लिन चाहिन्छ, डिसिप्लिन आन्तरिक रूपमै आउने बनाउन सक्नु पऱ्यो नि।
डिसिप्लिन बिना डिसिप्लिन तपाईँ आफूले उसले सेल्फ मोटिभेट हुनु पऱ्यो कि म पढ्न आएको हुँ, मैले पढ्नुपर्छ, मैले यहाँ खेल्न आएको हुँ, मैले खेल्न आएको हुँ, म खेल्नुपर्छ होइन, म यहाँ आइसकेपछि मैले मेरो काम चाहिँ मैले भित्रबाट मैले गर्नुपर्छ, यो मेरो ड्युटी हो भन्ने जसले सोच्छ उसलाई चाहिँ कुनै त्यस्ता खालका बाउन्सरको आवश्यकता पर्दैन।
हजुर, म डिसिप्लिनमा रहनुपर्छ। हजुर हजुर,
जसले म चाहिँ पढ्ने होइन, म अर्काको लागि, बाउको लागि पढ्दिनँ, आमाको लागि पढ्दिनँ, टिचरको लागि पढ्दिनँ भन्ने भन्यो भने त्यो बोझ हो पृथ्वीलाई। त्यो चाहिँ जति बाउन्सर राख्यो भने केही छैन।
त्यसले जति बाउन्सर राखे पनि त्यो त कन्ट्रोलमा आउँदैन नि फेरि।
उसले हाम्रो एरियाको हामीसँग कतिजना 4 घन्टा 5 घन्टा हुन्छ विद्यार्थी, होइन?
हजुर
होल टाइम त उसको प्यारेन्ट्ससँग हुन्छ, समाजमा हुन्छ नि विद्यार्थी त।
हजुर।
हामीसँग त 4 घन्टा हुन्छ। 10 बजे 9:30 बजे स्कुलको बच्चा आयो भने ऊ 4 बजे त बच्चा उसले घर जान तयारी गरिसकेको हुन्छ, होइन? बिहान 6:15 बजे क्लास चलायौँ, 10 बजे हामी छोडिसकेको हुन्छ, 4 घन्टा मात्रै पढिरहेको हुन्छ, होइन? प्लस टूको। त्यसले गर्दा हामीसँग जुन टाइम बाउन्ड छ त्यो टाइमभित्रमा हामीले विद्यार्थीहरूलाई सिक्ने सिकाउने, विद्यार्थीले राम्रो हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ, यसरी बन्नुपर्छ, तिमीले केही काम गर्नुपर्छ है, नयाँ काम तिमीले केही सोच है, इनोभेटिभ काम सोच है, तिमीले भोलि यहाँबाट निक्लिँदाखेरि कमसेकम पनि हामी ब्याचलर्सको बच्चालाई पनि भन्ने गर्छौँ, अझ बिएसडब्लुलाई विशेष गरी बिएसडब्लुको बच्चालाई भन्ने र गराउने काम प्र्याक्टिकल गराउँछौँ हामी।
हजुर। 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 हजुर।
तिमी यहाँबाट निक्लिँदा कलेजबाट, हिमालय कलेजबाट ब्याचलर्स पास हुँदा तिम्रो हातमा एउटा एनजिओ हुनुपर्छ है भन्छौँ हामी, होइन? तिम्रो हातमा एउटा एनजिओ हुनुपर्छ, तिमीले अर्कोको ठाउँमा चाहिँ प्रपोजल हालेर अर्कोको ठाउँमा काम खोज्न जाने होइन, तिमी काम दिन सक्षम मान्छे छौ र त्यो खालको काम चाहिँ गर है।
हजुर।
तिमीले तिम्रो हातमा एउटा एनजिओ भने त तिमी प्रपोजल हाल, काम लिएर आयो, पैसा तिमीले लिएर आउँछौ, तिमीले 10 जना मान्छेलाई काम लाउन सक्छौ र तिमीले त्यही हो तिम्रो समाजप्रतिको तिम्रो then भनेको त्यो खालको हुनुपर्छ है भनेर हामीले ब्याचलर्स लेभलमा चाहिँ त्यसरी हामी त्यो खालको एउटा सुरुवात गरेका छौँ। त्यसरी हामी चाहिँ अगाडि बढ्छौँ।
त्यो भयो। जस्तै तपाईँको कलेजमा अब न्यु सेसन पनि सुरु हुँदैछ होइन, यस्तो बेलामा अब पिछडिएको क्षेत्र, गरिब, जनजाति, दलित जुन छ होइन, यसबाट आउने विद्यार्थीहरूलाई कस्तो व्यवस्था गर्नुभएको छ? छुटको व्यवस्था हुन्छ?
अब कलेजमा यस्तो छ, अब त्यो कलेज स्कुल सबै एउटै हो।
हजुर।
हामीले पढ्नै नसक्ने मान्छेलाई, गरिबलाई, अब दलित होलान्, जनजाति होलान्, अनि अन्य पीडित होलान्, भूकम्प पीडित, हिजो भूकम्प पीडित थियो होइन, अहिले पनि तराईमा होलीको पीडित छ, सबै खालको छ।
हजुर। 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 हजुर।
सबै खालकोलाई चाहिँ हामीले एउटा स्कलरसिपको स्किम तयार गरेका हुन्छौँ। त्यो स्किम चाहिँ त्यो खालको स्किम र मेरिट बेसको स्कलरसिपको स्किम तयार गरेका छौँ। जो मेरिट बेसमा चाहिँ टपर विद्यार्थी पनि आउनुहुन्छ होइन, त्यो टपरले पनि त उसले स्कलरसिप उसको त क्षमताले खाएको हो नि, त्यसलाई पनि हामी स्कलरसिप दिन्छौँ। र अन्य कुराहरूको जस्तो स्पोर्ट्समा राम्रो स्पोर्ट्स खेल्ने खेलाडी छ भने राम्रो, त्यसलाई पनि हामीले पनि त्यसको पनि स्कलरसिप छुट्याएका छौँ।
हजुर। हजुर।
विभिन्न खालका धेरै खालका स्कलरसिपहरू छुट्याएका हुन्छन्। उनीहरूको आफ्नो क्षमता योग्यताले चाहिँ कुन स्कलरसिपमा पर्छ त्यो खालको हामीले बाँड्छौँ। र नसक्नेलाई असहाय कोही छन् भने हामी त्यसै पनि पढाउँछौँ। हामीले पैसा लिनुपर्छ यसलाई चाहिँ यो भन्ने खालको छैन। हामी त्यसलाई स्कलरसिपमा राखेर पढाएर उसलाई चाहिँ कहाँ हुन्छ जागिर लगाएर हुन्छ कि उसलाई चाहिँ बाँच्ने बचाउने चाहिँ हामी काम गर्छौँ। त्यसमा चाहिँ सबैले पढ्न पाउनुपर्छ।
सबैले पढ्न पाउनुपर्छ भन्ने मान्यता।
पढ्न चाहिँ सुलभ तरिकाले राम्रोसँग चाहिँ सबैले पाउनुपर्छ। राज्यको नीति नियम पनि हो नि त यो त होइन। सबैले अहिले शिक्षित हुनुपर्छ, सबै पढ्नुपर्छ, सबैले गर्नुपर्छ, 100% साक्षर हुनुपर्छ भन्ने त छ नि। त्यही अनुसार हामीले पनि त्यसलाई त्यही नीति अप्नाएका छौँ, त्यसरी नै अगाडि बढ्छौँ।
जस्तै अब सरलाई थोरै यो पाठ्यक्रमको बारेमा नि, अब जस्तै 11 र 12 को पाठ्यक्रममा ठुलै परिवर्तन गर्नु खोज्दैछ पाठ्यक्रम विकास केन्द्र होइन, यसमा 77बाट सायद 77बाट लागू गर्ने पनि भन्दैछ। यसमा तपाईँ हामी पढाइराखेका पहिला 5वटा सब्जेक्ट थिए जुन फ्याकल्टी वाइज, यसलाई चाहिँ हटाएर 8वटा बनाउँदैछ होइन। यो व्यवहारिक रूपमा कतिको एप्लिकेबल देख्नुहुन्छ तपाईँले? अब भनौँ एउटा त हाम्रो दुईतिरको एजुकेसन सिस्टममा त एउटा मर्निङ सिफ्टमा डे सिफ्टमा स्कुल चलाउने पनि कलेजहरू छन्, अधिकांश कलेजहरू छन्। त्यसले त फेरि तपाईँको मर्निङ सिफ्टमा त अब त 8वटा सब्जेक्ट त भ्याउने अवस्था रहेन। अनि फेरि त्यो फेरि दिनैभरि पढाउँदाखेरि इन्फ्रास्ट्रक्चर पनि नपुग्ने अवस्था आउँछ, एक प्रकारको त्यतापट्टि छ भने अर्को विद्यार्थी कति बेर स्कुलमा बिताउने होइन, यी दुईवटा कुरा छ। तपाईँको विचारमा कतिको व्यवहारिक देख्नुहुन्छ यसलाई?
अब यो यस्तो छ, अब राज्यले एउटा खालको नीति तयार गर्छ होइन, एउटा खालको विधेयक ल्याउँछ र सोसाइटीले चाहिँ त्यसलाई हुन्छ हुँदैन भन्न फेरि ठ्याक्क त्यसको चाहिँ विरोध गर्छ वा त्यसलाई हुन्छ भने हुन्छ भनेर एक्सेप्ट गर्छ, हुँदैन भने विरोध गर्छ क्या।
हजुर।
त्यो हुँदाखेरि राज्यले ल्याउन लागेको जुन शिक्षा नीति छ त्यो नीति र त्यो विधेयक छ, त्यो विधेयकमा चाहिँ अब आठवटा नौ, आठवटा होइन अझ नौवटा हुनुपर्छ भन्ने थियो सुरुमा, त्यसपछि होइन आठवटासम्म पनि हुन्छ कि भन्ने छ अहिले।
हजुर। हजुर।
र त्यो चाहिँ लागू हुने कहिले भन्दाखेरि त्यो 2076बाटै लागू हुनुपर्छ भन्ने खालको राज्यले ल्याएर कतिपय पब्लिकेसनले किताब पनि छापेका अवस्था थिए होइन।
हजुर।
उनीहरूले चाहिँ कहाँबाट इन्फर्मेसन ल्याउँछन्, के गर्छन्, अब ल्याउनु साहित्य यो किताब चाहिँ छाप्नुपर्छ है, हामीले चाहिँ यो सिलेबस चाहिँ तयार हुन्छ भन्ने खालको भित्र चाहिँ के भएको छ थाहा हुँदैन, तर स्टेक होल्डरलाई के हो थाहा हुँदैन, तर त्यहाँ काहीँ न काहीँबाट कसैले कसैलाई थाहा पाउने सूचना चुहिएर त्यहाँ चाहिँ जाने अवस्था चाहिँ पुगेको हुन्छ।
सूचना चुहिएर अनि त्यहाँ
तर यो कुरा मलाई लाग्छ कति व्यवहारिक हो भन्दा पनि यो अहिले बच्चालाई चाहिँ मैले अघि नै भने यो 10 केजीको भाँडे बोकाउने काम भइरहेको छ क्या। अब साइन्स पढ्ने बच्चाले अहिले नै उसले चाहिँ प्र्याक्टिकल, उसले प्र्याक्टिकल साइड चाहिँ उसले 13वटा विषय, 13 त उसले पढ्नुपर्छ होइन। करिब करिब 5वटा विषय छन्, त्यसैभित्रमा पनि हामीले पिरियड चाहिँ 13 पिरियडसम्म दिनुपर्ने हुन्छ, 12देखि 13 पिरियड दिन्छौँ साइन्समा चाहिँ कमसेकम, होइन।
हजुर। हजुर। साइन्समा पर्छ, साइन्समा फिजिक्सकै लागि पऱ्यो, केमिस्ट्री।
फिजिक्सलाई थ्योरी मात्रै 9वटा क्लास दिन्छ, प्र्याक्टिकल 4वटा 9 4 13वटा हुन्छ, केमिस्ट्री त्यही हुन्छ, म्याथलाई 6देखि 8वटा क्लास हुन्छ, इङ्ग्लिस त्यही हुन्छ, अनि बायोलोजीमा बोटनी जुलोजी हुन्छ त्यही हुन्छ।
हजुर। हजुर।
एउटा विद्यार्थी 11 बजे कलेज छिरेको विद्यार्थी घर कलेजमा 5:45मा क्लास सिद्धिन्छ, 5:30देखि 5:45मा, कसैले 45 मिनटको क्लास हुन्छ, कसैको 1 घन्टाको क्लास हुन्छ, त्यो रेसियोमा चाहिँ त्यति हुन्छ।
हजुर।
त्यो घर जाँदाखेरि साइन्स पढ्ने मान्छे एक ओरो भइसकेको हुन्छ क्या होइन। एक त उसलाई प्र्याक्टिकलको भारलाई एक ओरो भइसकेको हुन्छ, त्यसमा पनि अझै तपाईँले दुईवटा तिनवटा सब्जेक्ट थपेर पढाइदिने हो भने त्यसले कति 8 बजीसम्म पढ्नु होइन, या बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म गएर स्कुल कलेजमा गएर पढेर आयो भने त्यसबाट पाउने, त्यसबाट उसले चाहिँ केमा ग्रोथ हुन्छ, उसको ग्रोथ हुने ठाउँ कहाँ हुन्छ, मैले त त्यति देखाएको छैन, मैले उसको ग्रोथ होइन बस्न सक्छ कि सक्दैन, त्यति बेला उसले टलरेट गर्नु पऱ्यो, त्यो उसलाई एडजस्ट गर्नु पऱ्यो, त्यसले त्यो अनुसारको खानाको पनि म्यानेज गर्नु पऱ्यो होइन।
त्यही अब त्यति बेर बस्न सक्छ कि सक्दैन स्कुलमा?
उसले 8 बजे गएको बच्चा बेलुका 8 बजीसम्म चाहिँ स्कुलमै हुन्छ, कलेजमै हुन्छ भनेपछि त्यो खाना सबै म्यानेज गर्नु पऱ्यो, फाइनेन्सियल सपोर्ट गर्न सक्छ कि सक्दैन त्यस्तो प्यारेन्ट्सले। त्यो साइन्स पढाइसकेपछि त्यो चाहिँ साइन्स पढाएर डक्टर इन्जिनियर बन्ने हो कि त्यो साइन्स पढाएर रोगी बन्ने हो त्यो होइन, त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो चाहिँ छ होइन, अप्ठ्यारो छ। तर मलाई लाग्छ यो चाहिँ 8वटा विषय पनि पक्कै हुँदैन, अझै यसमा पनि हामीले एउटा खालको एक्सर्साइज वर्कआउट पनि भइरहेछ, अझै यसमा चाहिँ एउटा लेभलमा चाहिँ छलफलमै चलिरहेछ, यो फाइनल भएको कुरा होइन।
हजुर।
र सायद अहिले जुन व्यावहारिक जुन शिक्षा दिनुपर्छ भन्ने खालको एउटा छ, त्यो सब्जेक्ट लगाएर पाँचवटामा 6वटा हुने वा के हुने भन्ने खालको एउटा एक्सर्साइज भइरहेछ।
हजुर।
यो नीतिगत रूपले अहिलेसम्म आइपुगेको छैन, सायद आउला, यो आउला, आइसकेपछि त्यसलाई कसरी जान सकिन्छ त्यही अनुसारको नीति नियम
त्यही त। त्यही त नि। फेरि नत्र त स्कुल सञ्चालकहरूलाई नि गाह्रो पऱ्यो नि, जस्तै कति त बिहानमा प्लस टू चलाएर दिउँसोमा
प्लस टू चलाउने, दिउँसोमा चाहिँ कलेज चलाउने छ।
त्यसमा छ। त्यो भएपछि तपाईँको त भवनहरू म्यानेज गर्न नि सजिलो हुने भयो। अनि फेरि बाध्यकारी प्रावधान के छ भने प्लस टू चलाउनै पर्ने छ अब स्कुलले।
होइन,
अनि अब प्राइभेट सेक्टरलाई भन्दा नि अब सामुदायिक विद्यालयहरूमा पनि त्यो समस्या आउन सक्छ फेरि।
स्कुलले प्लस टू चलाउनै छ। सामुदायिक विद्यालयमा त अझ धेरै समस्या आउँछ हेर्नुहोस् है।
धेरै समस्या आउन सक्छ।
त्यो खालको सामुदायिकमा इन्फ्रास्ट्रक्चर त छ, तर बाहिर बिल्डिङको स्ट्रक्चर ठडेको छ, भित्र चाहिँ केही पनि छैन, खोक्रो छ होइन।
हजुर। छैन।
बाहिर चाहिँ ठ्याक्क यसो हेर्दाखेरि बिल्डिङ त छ, जग्गा चाहिँ टन्नै छ होइन, 20-50 रोपनीको सरकारी जग्गा छन्, तर पनि त्यसलाई प्रपर युटिलाइज भएको उनीहरूलाई त यति धेरै बनाउनु पर्छ। यो प्राइभेटले अहिले एजुकेसन थेकेकै प्राइभेटले हो क्या होइन, एजुकेसन थेक्ने नै प्राइभेटले,
प्राइभेटले हो। प्लस टू त तपाईँको टोटल्ली अझै पनि प्राइभेटै छ भन्दा नि हुन्छ, किनभने तपाईँको 10 क्लाससम्म चाहिँ कोटा दिएको छ राज्यले, 10 क्लासभन्दा माथि त कहीँ कोटा भन्ने त छैन,
प्राइभेटले कोटा छैन। सबै सामुदायिकले पनि के गरिरहेछ, निजी स्रोतबाट चलाइरहेछन्।
निजी स्रोतबाट चलाइरहेछन्।
राज्यले त्यहाँ एउटा दरबन्दी पनि दिन सकिरहेको अवस्था छैन। कुनै यो फ्याकल्टी, यो तपाईँले यो फ्याकल्टी पढाउनुहोस्, एउटा प्लस टूमा 3जना फ्याकल्टी वा 2जना दरबन्दी पठाएर त्यो चल्नेवाला पनि छैन।
हजुर, सम्भवै छैन।
त्यसले चलाएको पनि पैसा लिएर होइन, विद्यार्थीसँग अभिभावकसँग पैसा लिएर त्यसलाई चाहिँ प्राइभेट तरिकाले म्यानेज गरेका धेरै सामुदायिक विद्यालयहरू अहिले यहाँ छन्, प्लस टूहरू छन्। त्यसले गर्दा अहिले चाहिँ जुन प्राइभेटले जुन राज्यलाई चाहिँ एउटा खालको एजुकेसनमा यति ठुलो राम्रो गुणस्तरीय शिक्षा दिनलाई चाहिँ दिलाउनलाई चाहिँ यति ठुलो खालको योगदान दिएको छ, यसलाई चाहिँ एप्रिसिएट गर्नु पनि पर्छ होइन, यसलाई एप्रिसिएट गर्नुपर्छ। र यो अवस्थामा आउँदाखेरि अझै राज्यले चाहिँ तपाईँहरूले के गर्नुहोस्, यो काम गर्नुहोस्, यसरी शिक्षाको स्तरलाई चाहिँ माथि बढाइदिनुहोस् भन्ने खालको नीति ल्याएर प्राइभेटलाई नै बढी फोकस गर्दा गयो भने र तपाईँहरूले कमाउनुहुन्छ भने यति ट्याक्स दिनुहोस्, यो तिर्नै पर्छ है, यो कम्पलसरी त तिर्न त तिरेकै छ होइन, तिर्न त ट्याक्स सही तरिकाले लानुहोस्
फेरि सही तरिकाले लानु पऱ्यो नि। जस्तै तपाईँको चाहिँ अहिले पनि हामी राजधानीका अधिकांश कलेजहरू हेऱ्यौँ भने सम्बन्धन चाहिँ जति पनि बाँडिया छ होइन, स्टुडेन्टको लेभल कति छ, स्टुडेन्ट कति आउँछन् त्यो अनुसार सम्बन्धन पनि दिएको छैन।
बस।
भनेको तपाईँ राजधानीमा हेर्नुभयो भने कति कलेजहरूले ठुलो शुल्क ल्याएछन्, कुनै एउटा नामको आधारमा मात्रै क्वालिटी मेन्टेन गर्न भन्दा नि चाहिने बढी खर्च, अनावश्यक खर्च लिइरहेछन्। त्यहाँको फेरि टिचरलाई दिने सेवा सुविधा अन्यमा त्यस्तो फेसिलिटी पनि छैन फेरि।
छैन छैन
भने केही कलेजहरू चाहिँ चलाउन मिनिमम शुल्कभन्दा पनि तल्लो लेभलमा लगेर स्टुडेन्टहरूलाई चाहिँ पढाइरहेछन्, भनेको वास्तविक योगदान गर्ने त तिनै भए। त्यो बिचमा त राज्यले कोटा तोकेर होइन तपाईँको चाहिँ यति कोटा छ, यति यति कोटा बाँडिदियो भने पो सही हुन्छ होला नि त, नत्र त फेरि निजी स्रोतलाई चला भन्ने अनि कुनै एउटा चाहिँ हालिमुहाली मात्रै बनाउने हो भने त त्यसमा पनि चल्न सकिएन होला।
होइन। अब यसमा चाहिँ यस्तो छ, यो नीतिगत रूपले चाहिँ कोटा यति दिनुपर्छ भन्ने खालको कुनै नीतिगत रूपमा चाहिँ कहीँ लिखितमा केही छैन, त्यो बनाउनु पर्थ्यो।
हजुर, त्यो चाहिँ बनाएर छोड्यो तपाईँ इन्फ्रास्ट्रक्चरभन्दा बढी स्टुडेन्टहरू राखेर पैसा कमाउनेको नाममा चाहिँ बाहिर छाप्लाहरू थप्दै गएर।
अब आउने शिक्षा त्यो अब एक दुईवटा कलेज स्कुलहरूमा त्यो चाहिँ होला होइन, एक दुईवटामा होला, दुई चारवटा कलेजहरूमा चाहिँ अब विद्यार्थी उनीहरूलाई चाहिँ पब्लिकले होइन, मासले उसलाई चाहिँ मतलब पत्याउँछन् होइन।
हजुर हजुर हजुर।
पत्याइसकेपछि उनीहरूले के गर्छन्, रातारात चाहिँ विद्यार्थी आयो भने भाडा एउटा फ्ल्याट भाडामा लिने, झन् ठुलो व्यापार गर्ने खालको एउटा यसो हेऱ्यो, यसको खर्च यति हुन्छ, यसबाट यति बच्छ भन्ने खालको एउटा क्यालकुलेसन गरेर त्यसरी चाहिँ चलाउने सङ्ख्या पनि एउटा छ।
झन् ठुलो व्यापारीकरण त त्यहाँ भयो नि त।
र हामीले फेरि बारम्बार एउटा कुरा चाहिँ उठाएकै छौँ, हिसानले कमसेकम पनि हामी त एउटा छाता सङ्गठन हो नि, हिसान भनेको त छाता सङ्गठन हो होइन।
हजुर
यो छाता सङ्गठनभित्र भएका जति पनि शैक्षिक संस्थाहरू छन्, यी सबै शैक्षिक संस्थाहरूलाई चाहिँ एउटा ठाउँमा राख्ने र यो राखिरहेको पनि छ एउटा राखेर तपाईँले तपाईँको क्षमता अनुसारको तपाईँको कुन खालको इन्फ्रास्ट्रक्चर छ र कति विद्यार्थी पढाउनु पर्ने तपाईँ पढाउन सक्नुहुन्छ त्यो क्षमता छ, त्यो क्षमता अनुसार तपाईँले चाहिँ विद्यार्थी पढाउनुहोस्, त्यही अनुसार रिजल्ट दिनुहोस्, त्यही अनुसार लगानी गर्नुहोस्, त्यही अनुसारको चाहिँ र टिचरहरूलाई पनि पे गर्नुहोस् भन्ने खालको एउटा चाहिँ बनाइरहेको छौँ हामीले।
हजुर हजुर हजुर
तर कतिपय अवस्थामा सायद यो तुरुन्तै नहोला, तर पनि निकट भविष्यमा चाहिँ यो कुरा चाहिँ आउन सक्छ।
हजुर।
त्यो हुँदाखेरि राम्रा कलेजहरूले पनि राम्रो, राज्यले पनि यसमा इनिसिएसन लिनु पर्यो र राम्रा कलेजहरूले पनि यसलाई चाहिँ एकदमै सकारात्मक तरिकाले सोच बनाएर यो चाहिँ राम्रो है होइन, सञ्चालक चाहिँ जम्मै बाँच्नुपर्छ होइन, जति पनि कलेजहरू चलिरहेका छन् है,
राज्यले पनि यसमा इनिसिएसन चाहिँ लिनु पर्यो। हजुर। कि त तपाईँको उनी दिनु भएन, लाइसेन्सै दिनु भएन चलाउनु।
कि त लाइसेन्स दिनु भएन राज्यले होइन, कि त छोडिदिनु पऱ्यो। ल तपाईँहरूले यो छ, तपाईँ यस्तो यस्तो खालकोले बन्द गर्नुहोस् भन्ने खालको कारवाहीको पनि देखिरहेको छैन। हामीले त यसो हेर्छौँ, धेरै ठुलो कारवाही भएका पनि अवस्थामा छैनन्।
छैन।
यहाँ बेतन्डा गर्ने मान्छे गर्ने निकै उहरू हुन्छ, तर त्यो खालको अवस्था छैन। तर यसलाई चाहिँ राज्यले हेर्ने, नियमन गर्ने र यसलाई चाहिँ कन्ट्रोल गर्ने एउटा मेकानिजम चाहिँ बनाउनुपर्छ।
मैले अब अन्तमा एउटा सोध्न चाहेँ, तपाईँ हिसानको काठमाडौँ जिल्ला अध्यक्ष पनि हुनुभएको नाताले अब आगामी दिनमा एउटा काठमाडौँ जिल्लाभित्र सञ्चालित छन् जति पनि उच्च माविहरू, यिनीहरूको छाता सङ्गठनको रूपमा काम गरिरहेको छ हिसानले, यसलाई अब यी शैक्षिक संस्थाहरूलाई एउटा सही मार्गमा लानको लागि, सही शिक्षा दिने अवस्थामा सिर्जना गर्नको लागि हिसानले कस्ता योजनाहरू अगाडि सार्दैछ त?
अब यो योजना अब ठ्याक्कै यो म काठमाडौँ जिल्लाको अध्यक्षको नाताले म एउटा जिल्लाको नेतृत्व गर्छु र मैले एउटा योजनालाई चाहिँ केन्द्रले एउटा योजना बनाउँछ, नीतिगत रूपले चाहिँ एउटा पोलिसी तयार गर्छ केन्द्रले, हाम्रो केन्द्रीय हिसाबले।
हजुर हजुर। त्यसको एप्लिकेसन चाहिँ तल नि।
त्यो केन्द्रीय हिसाबले जुन पोलिसी बनाउँछ त्यो पोलिसीलाई चाहिँ नीतिगत रूपले बनाएको पोलिसीलाई हामीले कार्यान्वयन गर्ने हो, हामी चाहिँ त्यसको कार्यकर्ता हौँ होइन।
हजुर
त्यसले गर्दा हाम्रो ठ्याक्कै के हो भने हिसानले के गर्ने हो भने अहिले समग्र छरिएर रहेका संस्थाहरूलाई चाहिँ एउटै छातामा ल्याउने र सबैलाई चाहिँ भाइचाराको रूपमा चाहिँ तपाईँहरू चाहिँ यसरी काम गरौँ, तपाईँहरूलाई अप्ठ्यारो केही छ भने हामी सहयोग गर्छौँ, हाम्रो अप्ठ्यारो केही छन् भने तपाईँहरूले सहयोग गर्नुहोस् है भन्न एक अर्का बिचमा चाहिँ युनाइट हुनुपर्छ। हामी यदि जब युनाइट हुन्छौँ, जब हामी एक ठाउँमा उभिन्छौँ, तब हाम्रो आवाज बुलन्द हुन्छ होइन, हाम्रो आवाज चाहिँ सुन्ने सरकारले पनि सुन्न सक्ने हुन्छ र सब समाजले पनि पत्याउन सक्ने हुन्छ।
हजुर
त्यसैले गर्दा हामी एउटा ठाउँमा हुने सबभन्दा पहिला चाहिँ हामी युनाइट हुने काम चाहिँ हामीले गरिरहेछौँ र हामी जब युनाइट हुन्छौँ, युनाइटको मतलब नै हामी चाहिँ पावरफुल हौँ होइन, हामीले चाहिँ हाम्रो आवाज चाहिँ राज्यलाई सुनाउन सक्छौँ।
पावरफुल।
र हामीले अर्को के गरिरहेछौँ, सकभर गुणस्तरीय शिक्षा नेपालमै हुनुपर्छ भन्ने खालको हामीले एउटा पनि गरिरहेछौँ होइन।
हजुर
शिक्षा अहिले चाहिँ जे जे पढ्न मात्र मान्छेहरू चाहन्छ, +2 दिएको कति पर्सेन्ट विद्यार्थी बाहिर जान्छ, यो एउटा डाटा पनि छ होइन।
हजुर।
+2 दिन साथै सबभन्दा पहिला चाहिँ कहाँ जाने भन्दा अमेरिका जाने, अस्ट्रेलिया जाने, अनि यो युके जाने भन्ने खालको ट्रेन्ड छ।
त्यही ट्रेन्ड चल्छ।
हामी यसलाई चाहिँ सकभर रोक्नुपर्छ, यो खालको व्यापार चाहिँ रोक्नुपर्छ।
हामी नेपालकै लागि जनशक्ति उत्पादन गर्ने कि बाहिरको लागि उत्पादन गर्ने भन्ने
नेपाल बाहिरको लागि गर्ने होइन भन्ने योलाई चाहिँ रोक्नुपर्छ। कमसेकम तपाईँहरू चाहिँ यहीँ पढ्नुहोस् नेपालमा, त्यहाँ पढाउने खालको लेभल चाहिँ नेपालमा छैन भने त्यसलाई चाहिँ त्यो खालको वृद्धि गर्नु पर्यो, त्यो खालको क्षमतावान कलेज चाहिँ यहाँ तयार गर्नु, त्यो खालको म्यान पावर अरबौँ रुपियाँ बाहिर जान्छ होइन, अरबौँ रुपियाँ बाहिर जान्छ।
त्यही त वार्षिक 30 अर्ब रुपियाँ बाहिर जान्छ भन्छन् नि शिक्षा।
70,000 वर्षमा चाहिँ विद्यार्थीहरू बाहिर गइरहेको हुन्छन्, त्यसको क्यालकुलेसन गर्नुहोस् कति पैसा बाहिर जान्छ होइन। त्यसले गर्दा त्यो कुरालाई चाहिँ हामीले विद्यार्थी बाहिर कम सकभर चाहिँ पढ्नलाई चाहिँ यहीँ पढ्नुहोस्, यहीँ रोजगारको सिर्जना गर्नुहोस्। राज्यले पनि त्यो कुरालाई चाहिँ रोक्नुपर्छ। हामी चाहिँ रोकौँ भन्ने अनि कन्सल्टेन्सीहरूले भटाभट विदेश पठाउने, शिक्षा मन्त्रालयले भटाभट नो अब्जेक्सन दिने होइन, तर हामीले रोकौँ भन्छौँ, र यहीँ चाहिँ अलिकति कन्ट्रोभर्सी चाहिँ देखिएको छ क्या, होइन।
हजुर।
यसलाई चाहिँ रोक्ने राज्यले नै यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। कन्ट्रोल गर्ने निकाय त हामीभन्दा को हो त माथि भन्दाखेरि राज्य हो नि, राज्य हो नि।
राज्य हो।
राज्यले चाहिँ यसलाई चाहिँ एउटा पोलिसी बनाएर अब चाहिँ यो गर्नुपर्छ, वा विदेश गएको 4 वर्षभित्र फर्केर तिमी नेपालमा सर्भिस गर्नुपर्छ, नेपालमा आउनुपर्छ, त्यहाँ कमाएको पैसा यहाँ आउनुपर्छ, त्यहाँ जति कमाउँछौ त्यसको ट्याक्स यहाँ तिर्नुपर्छ भन्ने खालका विविध खालका कुनै पोलिसी होइन बनाइदियो भने हुन्छ नि, त्यसले चाहिँ विद्यार्थीहरूलाई रोक्न सक्ने हुन्छ। जस्तो राज्यले स्कलरसिप दिन्छ एमबिबिएसमा, होइन, एमबिबिएसमा, अनि उसले गएर कमसेकम एमबिबिएस गरेर सायद 2 वर्ष गाउँमा सर्भिस गरेन भने उसले चाहिँ भएको बचेको पैसा तिर्नुपर्छ।
हजुर।
वा आर्मीमा सिपाही बनाउँछ, लप्टन बनाउँछ, होइन, उसले चाहिँ ट्रेनिङमा कति खर्च हुन्छ त्यो छोड्दाखेरि उसले यदि भाग्यो बिचमा छोड्यो भने यसलाई जेल हाल्नुपर्छ भन्ने एउटा नियम छ नि, होइन, त्यहाँ कन्ट्रोल गरेको छ नि त, त्यो बिचमा छोड्दैन नि।
हजुर। हजुर।
तर पनि कोही कोही मान्छे छोडेर भाग्छन् क्या, किन जहाँ लगानी गरिन्छ त्यो लगानीको रिटर्न त कुनै न कुनै तरिकाले त्यसलाई त सर्भिसमा त त्यसलाई परिणत गर्नु पऱ्यो नि।
हजुर।
अनि त्यो गर्ने अवस्था चाहिँ यदि आइदियो भने त्यो चाहिँ राम्रो हुन्छ। र हामीले पनि त्यो खालका हामीले भूमिकाहरू खेलिरहेको छौँ, राज्यसँग पहल गर्ने अनि र यसलाई चाहिँ कसरी हामीले राम्रो गराउन सकिन्छ, कसरी चाहिँ हाम्रा सञ्चालकहरूको बिचको मित्रतालाई चाहिँ राम्रो बनाएर लान सकिन्छ र कलेजहरूले कसरी शैक्षिक उन्नतिको निम्ति सो अब गुणस्तरीय शिक्षा दिलाउनलाई चाहिँ के के काम गर्नुपर्छ, जस्तो इन्टरनेसनल ट्रेनिङदेखि लिएर अब कन्फरेन्सहरूदेखि लिएर विदेशमा गएर अरू अन्य देशका युनिभर्सिटीहरू भिजिट गर्नेदेखि लिएर त्यहाँ के खालको शिक्षा पढाइरहेका छन्, कस्तो खालले त्यहाँ शिक्षा दिइरहेछन्, त्यो कुराहरूलाई चाहिँ हामीले कम्युनिकेसन गरिरहेछौँ र साथीभाइहरूलाई त्यो खालको अपर्च्युनिटी पनि दिइरहेछौँ। हामीले यी यी कामहरू चाहिँ गरिरहेछौँ अहिले।
हस्, धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो शैक्षिक खुल्दुली टिमलाई अथवा शैक्षिक खुल्दुली कार्यक्रममा टाइम दिनुभयो। हस् दर्शकवृन्द, आज हामी शिक्षा क्षेत्रकै विविध विषयमा रहेर कुराकानी गऱ्यौँ र अर्को एपिसोड लिएर फेरि हामी अर्को फ्राइडे आउनेछौँ। हस्, धन्यवाद।